भन्ने कुराहरू छ, कसरी हामीले बुझ्न सक्छौँ यो कुरालाई?
यो चाहिँ खास गरिकन अब यो ढुङ्गा खानीको बारेमा भन्नुपर्दा यो कुनै किसिमको स्वीकृत भएर सञ्चालन भएको खानी होइन, पहिलो कुरा यो भन्नु पर्यो। अरू कुरा हामीहरूले के बुझ्यौँ भने सडक विभागले पनि अब स्थानीय स्रोत र साधनलाई युज गर्नलाई चाहिँ सडक विभागले पनि छुट दिँदो रहेछ। ठाउँ ठाउँमा अब क्रसरहरू पनि त्यो हिसाबले योजनाको लागि सम्पन्न नहुन्जेल भनेर अब क्रसरहरू पनि चलिरहेको हामीले देखेका छौँ। त्यही सिलसिलामा यो चाहिँ अब चलेको खानी चलेको हुन सक्छ। होइन, अब दुईवटा कुरा छ। त्यो अहिले मेन रोडको लागि यो ढुङ्गा उत्खनन भइरहेको हो।
हजुर।
यो हामी जुन ठाउँमा छौँ यो स्थान भनेको एउटा हाम्रो माथि नागी डाँडा छ, गुर्दुम डाँडा छ। गत वर्ष हामीले बिहाबर महोत्सव गरेर त्यहाँबाट हामीले प्याराग्लाइडिङ उडायौँ, 3 दिनको महोत्सव पनि गऱ्यौँ।
हजुर।
त्यो ठाउँमा जाने बाटो हो, त्यसको लागि प्रमोसन भइरहेको छ। तपाईँहरूले तल तल पनि देखिरहनु भएको छ। यसलाई त्यही अनुसार कन्टिन्यू त्यो माथि टावरसम्म नै पुग्छ होइन। अर्को मैले अघि नै भने एउटा यहाँ माथि एउटा गुम्बाको पनि कुरा आइरहेको छ, बाटो यही हो। अर्को कुरा यो नागी जाने बाटो छ, माथि टावर छ। माथि अहिले हामीले भ्यू टावर बनाउने भनेर यसै वर्ष भ्यू टावर सुरुवात गर्नेछौँ होइन। यो बाटो यो वे यो ठाउँ भनेको त्यो भ्यू टावर जाने, त्यो माथि टावर जाने, सम्भवतः हामीले अब प्याराग्लाइडिङ सुरु गर्छौँ होला होइन। यो मेन पर्यटकै जुन हाम्रो माथिबाट देखिने भ्यूहरू छ त्यो ठाउँमा जाने मेन पोइन्ट यो हुन्छ।
हजुर।
मन्दिर बन्नु यहाँ भनेको यहाँको विकास हुने हो। एउटा शिव मन्दिर अब एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा पनि हुन्छ र एउटा शिव भन्ने बित्तिकै सम्पूर्ण नेपालीहरूको एउटा हिन्दूहरूको आस्थाको केन्द्र पनि भएको हुनाले हामी यो शिव मन्दिरलाई तत्काल सुरु गर्छौँ।
एकदमै।
हामी पहिले स्थानीय लेभलमा छलफल गर्छौँ, त्यसपछि डिजाइन गर्छौँ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले यति बेला फ्रेममा देखिरहनु भएको छ, यति बेला हामी काभ्रे जिल्ला पनौती नगरपालिका वडा नम्बर 2 कुशादेवि ठाडे भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँलाई केही समयको अगाडिको भिडियोमा हामीले देखाएका थियौँ कि यहाँ देवता उत्पन्न भएको, शिवलिङ्ग उत्पन्न भएको तपाईँलाई देखाएका थियौँ, तपाईँले हेरिसक्नु भएको छ। र यही वडाका वडा अध्यक्ष हुनुहुन्छ हाम्रो साथमा पुरुषोत्तम सापकोटा है सर, ए सरी पुरुषोत्तम अधिकारी हुनुहुन्छ हाम्रो साथमा। सरले यसको प्रवर्धनको लागि के के प्लानहरू रचिरहनु भएको छ, के के गर्दै हुनुहुन्छ अगाडिका दिनहरूमा, अब यसको लागि चाहिँ कसरी प्रवर्धन गर्नुहुन्छ भन्ने तपाईँलाई जानकारी दिनका लागि यति बेला हामीसँग वडा अध्यक्ष जोडिनु भएको छ। पुरुषोत्तम सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हजुरको हालखबर, ठिक छ, आराम हुनुहुन्छ?
ठिकै छ।
आज हामी यहाँनिर नागदेवता निस्केको छ, हामी दुवैजना यहाँ भेट भएको छौँ होइन। यहाँ आइरहँदाखेरि यसरी आफ्नै गाउँठाउँमा आफ्नै वडामा यसरी देवता निस्किँदाखेरि चाहिँ के फिल गर्नुभएको छ तपाईँले?
होइन, हामीले एकदमै गौरवान्वित फिल गरेका छौँ। अब पहिलो कुरा त नागदेवता भन्दा पनि शिवलिङ्ग उत्पत्ति भएको हो।
हजुर।
अब जुन दिन यो देवता उत्पत्ति हुनुभयो भन्ने मलाई खबर आयो, सबैभन्दा पहिला आएर म हेरेको, हेर्दाखेरि पुरै नै एउटा शिवलिङ्ग नै अब त्यो देखियो। सानो सानो अरू पनि नागको जस्तै मूर्तिहरू, चित्रहरू, जस्तै गाईको थुनहरू त्यस्तो देखियो।
जस्तो हामीले बुझेअनुसार यहाँनिर एउटा बाटो बनिरहेछ, यही बाटो राम्रो गराउनका लागि स्थानीयहरूको बाटोको लागि चाहिँ यहाँनिर ढुङ्गा उत्खनन भइरहेको थियो होइन। ढुङ्गा उत्खननको क्रममा चाहिँ यो देवता भेटियो, शिवलिङ्ग भेटियो भन्ने कुराहरू छ। कसरी हामीले बुझ्न सक्छौँ यो कुरालाई?
यो चाहिँ खास गरिकन अब यो ढुङ्गा खानीको बारेमा भन्नुपर्दा यो कुनै किसिमको स्वीकृत भएर सञ्चालन भएको खानी होइन, पहिलो कुरा यो भन्नु पर्यो।
हजुर।
अरू कुरा हामीहरूले के बुझ्यौँ भने सडक विभागले पनि अब स्थानीय स्रोत र साधनलाई युज गर्नलाई चाहिँ सडक विभागले पनि छुट दिँदो रहेछ। ठाउँ ठाउँमा अब क्रसरहरू पनि त्यो हिसाबले योजनाको लागि सम्पन्न नहुन्जेल भनेर अब क्रसरहरू पनि चलिरहेको हामीले देखेका छौँ।
त्यही सिलसिलामा यो चाहिँ अब चलेको खानी चलेको हुनसक्छ। यो कुनै वडाको स्वीकृति छैन, मैले यसमा मेरो सहमति पनि छैन र यो सोधिए पनि होइन।
यो किन अगाडि बढिरहेछ त? तपाईँहरूले सहमति किन नदिएको होइन?
होइन, अब यो कुरा होइन, यो कुरा अब बाटोकै लागि मात्रै हो।
यहाँबाट किन बाटो लग्न नदिने हो कि तपाईँहरूको के छ?
जहाँसम्म लाग्छ यो जुन मेन सडक तपाईँहरूले देखिरहनु भएको छ, यो सडक बनाउन्जेल यो वरिपरि हाम्रो भनौँ न पनौती नगरपालिकाको यो हाम्रो 1 2 3 टा वडाभन्दा बाहिर चाहिँ यो ढुङ्गा पनि जाँदैन होला र अब त्यो यति सम्पन्न भएपछि सायद यो बन्द हुन्छ होला।
हजुर हजुर। यो बाटो चाहिँ खास कहाँसम्म जाँदैछ? तपाईँहरूले वडाबाट चाहिँ केही पहल गर्नु भएको छ कि छैन? त्यो बाटोको लागि तपाईँले नगरेको जस्तो कुरा गर्नुभयो होइन? तपाईँहरूको एउटा कर्तव्य पनि हो, आफ्नो क्षेत्र विकास गर्नुपर्छ, बाटो लैजानुपर्छ भन्ने होइन?
होइन यो होइन, अब दुईवटा कुरा छ। त्यो अहिले मेन रोडको लागि यो ढुङ्गा उत्खनन भइराखेको हो।
हजुर
यो हामी जुन ठाउँमा छौँ यो स्थान भनेको एउटा हाम्रो माथि नागी डाँडा छ, गुर्दुम डाँडा छ। गत वर्ष हामीले बिहाबर महोत्सव गरेर त्यहाँबाट हामीले प्याराग्लाइडिङ उडायौँ, 3 दिनको महोत्सव पनि गऱ्यौँ।
हजुर।
त्यो ठाउँमा जाने बाटो हो, त्यसको लागि प्रमोसन भइरहेको छ। तपाईँहरूले तल तल पनि देखिरहनु भएको छ। यसलाई त्यही अनुसार कन्टिन्यू त्यहाँ माथि टावरसम्म नै पुग्छ। हामी अर्को वर्ष पनि बजेट राख्छौँ, यो सायद यो वर्षको बजेट सिद्धिला होला। अरू कुरा यता यो बाटो पनि जान्छ, यो बाटोको लागि नै हामीले बजेट छुट्याएका छौँ र यो माथि टावरमा जाने बाटो पनि छुट्याएका छौँ। र अर्को कुरा यहाँ जुन अहिले शिवलिङ्गको स्थापना भयो, उत्पत्ति भएको छ, अब यसलाई चाहिँ हामी मूर्त रूप दिन्छौँ र हामी बिस्तारै एउटा यो धार्मिक पर्यटकीय स्थलको रूपमा यसलाई डेभलप गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हजुर हजुर। के के सोचिरहनु भएको छ अब यसलाई परिवर्तन गर्नका लागि चाहिँ तपाईँले?
हामी अब पहिलो कुरा त अब प्राविधिकहरूसित उ गर्छौँ र हामी तत्काल एउटा मन्दिर स्थापना गर्नुपर्छ भनेर लागिरहेका छौँ।
अब मन्दिर कहिलेसम्म लगभग हामीले देख्न पाउँछौँ, यहाँ हेर्न पाउँछौँ होइन?
अब सकेसम्म यहाँहरूले अब छिट्टै नै त्यो कुरा हुन्छ होला।
के सोचिरहनु भएको छ?
अब स्थानीयको पनि एकदमै ठुलो चाहना छ र हाम्रो लागि पनि गौरवको कुरा छ।
हजुर,
यहाँ मन्दिर बन्नु, यहाँ भनेको यहाँको विकास हुने हो। एउटा शिव मन्दिर अब एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा पनि हुन्छ र एउटा शिव भन्ने बित्तिकै सम्पूर्ण नेपालीहरूको एउटा हिन्दूहरूको आस्थाको केन्द्र पनि भएको हुनाले हामी यो शिव मन्दिरलाई तत्काल सुरु गर्छौँ।
एकदम एकदम।
हामी पहिले स्थानीय लेभलमा छलफल गर्छौँ, त्यसपछि डिजाइन गर्छौँ। अब हामी यो कुरा सबै नगरपालिकामा पनि जानकारी भएको छ, मेयर साहबसित पनि सल्लाह गर्छौँ र सम्भव भयो भने हामी माथिबाट कतै सोर्स ल्याउन सकिने अवस्था रहेछ भने त्यतातिर पनि लग्छौँ।
अब यो निस्केको आज लगभग 15-16 दिन भइसक्यो होइन? गत पुस 15 गते मङ्गलबारको दिन बिहान 8 बजेको टाइममा यो थाहा भएको थियो भन्ने स्थानीयले जानकारी दिनुभएको छ हामीलाई होइन?
हजुर, हो,
तपाईँले मेयरसँग कुरा गरेको छु भन्ने कुरा गर्नुभयो, मेयर साहबले चाहिँ के भन्नुभएको छ? केही यसको लागि पहल गर्छु, केही आश्वासन दिनुभएको छ कि छैन?
होइन, गर्नुपर्छ भन्ने कुरा भएको छ, गर्नुपर्छ, यसलाई प्रमोसन गर्नुपर्छ भन्ने कुरा भइरहेको छ, भएको छ।
प्रमोसन गर्नुपर्छ भन्ने कुराहरू भइरहेछ। अब चाहिँ यसको लागि आउँदो बजेटमा छुट्टै बजेट छुट्याइन्छ कि के गरिन्छ त? मन्दिर परिवर्तनका लागि, मन्दिर स्थापनाका लागि के के गरिन्छ?
होइन, यो वर्ष हामीसित बजेट छैन, हाम्रो बाँडफाँड भइसक्यो यो 75 76 77को।
हजुर,
आगामी 77 78को बजेटमा हामी यो मन्दिरकै लागि भनेर राख्छौँ र सम्भव भयो भने यो वर्ष पनि हामी कतैबाट तानतुन गरेर ल्याउन सकिने रहेछ भने त्यो पनि कोसिस गर्छौँ।
त्यही कामना गर्छु सर, यही वर्ष नै मन्दिर स्थापना भयो भने चाहिँ अलिकति पर्यटकीय क्षेत्र बन्न सक्छ, अलिकति हामीले यहाँ पर्यटकीय धार्मिक स्थल पनि बनाउन सक्छौँ होइन? तपाईँ यहाँनिर ढुङ्गा उत्खनन भइरहेछ, अब चाहिँ यो रोकिन्छ कि के हुन्छ? बाटोको लागि ढुङ्गा उत्खनन भइरहेको थियो, जुन ठाउँबाट ढुङ्गा उत्खनन भइरहेको थियो त्यहाँ चाहिँ अब शिवलिङ्ग निस्कियो होइन? अब चाहिँ यो रोकिन्छ कि होइन, साइड साइडबाट खोतलिन्छ कि के गरिन्छ?
होइन, अब यो शिवलिङ्गकै माथि त कम्प्लिटली रोकिनै पर्यो, अहिले रोकिनु परेन, नत्र अब त्यहाँ मान्छे यहाँ पूजा गर्न आउला नि, माथिबाट ढुङ्गा खस्ला होइन, लाग्ला है।
मैले बुझेअनुसार चाहिँ यहाँ तलबाट चाहिँ ढुङ्गा उत्खनन भइरहेछ अरे भन्ने कुरा सुनेको छु होइन?
खोइ
तपाईँले याद गर्नुभएको छ कि छैन यो कुराहरू?
अहिले मलाई त्यति अब अस्ति न त हो, अहिले त मैले त मेसिनहरू पनि देखिरहेको छैन, अहिले चाहिँ के छ मलाई पनि त्यति थाहा छैन।
यो कुरा त तपाईँले जानकारी पाउनुपर्ने नि त सर होइन? तपाईँले त यहाँ आएर बुझ्नुपर्ने नि त होइन, के भइरहेछ आफ्नो वडामा?
होइन, अब बिस्तारै रोकिन्छ,
बिस्तारै रोकिन्छ। तर आजसम्म तपाईँले रोक्नुपर्छ भनेर कसैलाई पहल गर्नुभएको थियो कि थिएन, या त स्थानीयले आफै बुझेर रोक्नुपर्छ भन्ने कुराहरू बुझेर गरे कि तपाईँले पहल गर्नुभएको थियो यो कुरा चाहिँ?
होइन, हाम्रो पनि पहल भइरहेको छ।
यो कुराहरू पहल गरे भए त तपाईँले यहाँनिर कहिले रोक्यो भन्ने कुरा याद भएन नि त। तपाईँले पहल गरे भए त यसले रोक्यो भन्ने याद हुनुपर्ने नि त तपाईँलाई फेरि होइन?
होइन, त्यस्तो होइन। यो चाहिँ अब मैले अघि पनि भने यो लोकल लेभलको कामको लागि उत्खनन भएको हो, जसले गर्दा काममा चाहिँ अलिकति योजनाको इस्टिमेटभन्दा बढी काम होस् भन्ने हाम्रो पनि चाहना हो।
हजुर।
त्यो कारणले गर्दा यहाँ खानी सञ्चालन भएको हो। अब यो काम पनि हाम्रो बिस्तारै यो वर्षको बजेट पनि सिद्धिनेछ, त्यसले गर्दा यो पनि बिस्तारै बन्द हुन्छ।
हजुर। अब अब यहाँ विशेष मन्दिर बन्ने कुरा आइसकेपछि नयाँ पुजारी राख्ने, एउटा जाने बुझेको मान्छे राख्ने भन्ने कुराहरू आउँछ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले बाहिरबाट ल्याउनुहुन्छ कि यहीँ नजिकै कोही राम्रो पुजारी हुनुहुन्छ कि के गर्नुहुन्छ, त्यसको लागि के सोच्नु भएको छ?
पहिलो यो तपाईँले उदाहरण कुरा गर्नु, पहिलो त मन्दिरै बनाइसकेपछि नै पुजारीको कुरा आउँछ।
हजुर, नै त्यो एउटा सोच हुन्छ।
पहिलो त हामी मन्दिरतिरै लाग्छौँ क्या।
हजुर।
अब मन्दिर बनाइसकेपछि अब पुजारी राख्ने भोलि यहाँ के आवश्यक पर्छ त्यो हामी गर्छौँ
यसको लागि चाहिँ अन्य यहाँनिर मन्दिर बनाएर मात्रै पनि भएन होइन, मन्दिर मात्रै बनाएर त्यसको प्रवर्धन पनि गर्न सकिन्न पक्कै पनि होइन। यसको लागि चाहिँ अन्य विभिन्न पर्यटकीय क्षेत्रहरू या त यताउता केही विकासहरू गर्नुपर्ने होला। के के गर्नुहुन्छ तपाईँ एउटा वडा अध्यक्ष भएको नाताले पनि के के गर्नुहुन्छ?
होइन। अर्को मैले अघि नै भने एउटा यहाँ माथि एउटा गुम्बाको पनि कुरा आइरहेको छ बाटो यही हो। अर्को कुरा यो नागी जाने बाटो छ, माथि टावर छ, माथि अहिले हामीले भ्यू टावर बनाउने भनेर यसै वर्ष भ्यू टावर सुरुवात गर्नेछौँ होइन। यो बाटो यो ठाउँ भनेको त्यो भ्यू टावर जाने, त्यो माथि टावर जाने, सम्भवतः हामीले अब प्याराग्लाइडिङ सुरु गर्छौँ होला होइन। यो मेन पर्यटकै जुन हाम्रो माथिबाट देखिने भ्यूहरू छ त्यो ठाउँमा जाने मेन पोइन्ट यो हुन्छ।
हजुर, यहीँबाट जान सकिन्छ माथि,
यहीँबाट जान सकिन्छ, बाटै यही हो, अरू बाटै छैन।
बाटै छैन होइन।
यसैलाई हामीले यो माथि टावरसम्म लानलाई बाटो बनाइराखेको
अहिले आफ्नो वडाको आफ्नो जिल्लाको विकासको लागि चाहिँ तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँको सुरुवाती दिनदेखि अहिलेसम्म चाहिँ के के पहलहरू गर्नुभयो, के के विकास गर्नुभयो तपाईँले यसो सर्टकटमा भनिदिनुहोस् न हामीलाई।
होइन। हामीले अब तपाईँहरूले देखिरहनु भएको छ बाटोहरू हेर्नुहोस् है, बाटोमा हामीले धेरै नै काम गरेका छौँ। हेर्नुहोस् अब उता हाम्रो चालिसे चिनाभन्ज्याङको बाटो छ, माथि नयाँ गाउँसम्म 20 फिटको बाटोहरू हामीले बनाइसकेका छौँ। अब यो बाटो छ होइन, उता पछाडिबाट गुरुङ जाने बाटो छ। हामीले चाहिँ हाम्रो माथिबाट चाहिँ एउटा अत्यन्त रमणीय स्थलको रूपमा नागी डाँडा र गोल्डन डाँडा छ। त्यहाँबाट तपाईँको कञ्चनजङ्घादेखि म धौलागिरीसम्मका सबै हिमालयहरू देखिन्छन् होइन। र पनौती नगरपालिकाले यो एउटा वडा नम्बर 2 उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न सक्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यही अनुसार चाहिँ काम गरिराखेका छौँ।
एकदमै पनि तपाईँ राम्रो काम गर्दै जानु होला, त्यो कामना गर्छु सर है।
अहिले हामीसित एकजना यहाँ पेम्मा शेर्पा भन्ने आउनुभएको छ। उहाँ आफैले 3 चोटि यहाँबाट ठुल्ठुलो इभेन्टहरू सुरु गर्नुभयो होइन, उहाँले सपोर्ट गरिरहनु भएको छ। अहिले पनि हामी त्यो प्याराग्लाइडिङको लागि कानेरीबाट अब सजिलोसित उडाउन सकिन्छ भनेर फेरि पनि अहिले हामी नागी जाँदैछौँ।
सजिलो हुन्छ, राम्रो हुन्छ। अब तपाईँको अलिकति पर्सनल कुरातिर आउँछु म सर होइन। अब यहाँ देवता छ, देवताकै कुरा गर्छु म होइन। देवता उत्पन्न भएको छ, धर्म कर्ममा कतिको इन्ट्रेस्ट राख्नुहुन्छ सर?
अब म त एउटा हिन्दूको छोरो राख्नै पर्यो होइन, बाबु बाजेदेखि परम्पराले मानेको कुरा मैले मात्रै मान्दिनँ भन्नु पाइँदैन।
हजुर। आज हजुर
र मलाई चाहिँ एकदमै अब यो शिवलिङ्ग उत्पत्ति भएकोमा गर्व छ, प्रमोसन गर्नुपर्छ भन्ने मान्यता तपाईँले बुझिहाल्नुहुन्छ। म धर्ममा इन्ट्रेस्ट राख्ने नराख्ने कुरा होइन।
एकदम। आज माघे सङ्क्रान्तिको दिन, विशेष गरी माघ 1 गते होइन, आज तपाईँ आइपुग्नु भएको छ, एकदम खुसी लाग्यो तपाईँसँग भेट्न पाउँदा, यसरी तपाईँको भगवान्को नजिकै तपाईँसँग बसेर अन्तर्वार्ता गर्न पाउँदा होइन।
हजुर,
विशेष माघे सङ्क्रान्तिलाई लिएर र यो पर्यटन प्रवर्धनका लागि चाहिँ के गर्न चाहनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ हामीसँग?
अब यहाँहरू जुन मिडियाकर्मी आउनु भएको छ यहाँहरू सबैलाई धन्यवाद।
हजुर
यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरिदिनु होला, जसले गर्दा यो ठाउँको चिनारी हुनेछ र हामीलाई पनि माथिल्लो निकायसम्म गएर यो ठाउँ प्रमोसन गर्नलाई होइन, बजेटहरू निकासी गर्नदेखि लिएर गर्नलाई हामीलाई पनि इजी हुन्छ।
हजुर हजुर।
किनभने मिडिया भनेकै यस्तो चिज हो, मिडियाले नै गर्दा संसारमा धेरै विकासहरू भएको छ।
एकदमै हजुर, एकदमै पनि हामीसँग कुरा गरिदिनु भयो, जानकारी दिनुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु तपाईँलाई। अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भनेपछि आफ्नो गाउँठाउँको बारेमा आफ्नो मनमा लागेका केही कुरा छन् भने यहाँले राख्न सक्नुहुन्छ सर।
अब मैले भन्नुपर्ने कुराहरू यही नै हो। अब हामी एउटा विश्व, म चाहिँ काठमाडौँमा बस्थेँ र एउटा गतिले मैले जागिर खाएर बसेको थिएँ।
हजुर
मैले यो गाउँकै लागि केही गर्छु भनेर आएको। मैले धेरैले मलाई मेरो बारेमा अब थाहा पाउनु भएको छ होइन।
हजुर हजुर एकदमै
हामी इमान्दारीपूर्वक यो ठाउँको लागि र कुशादेवि भनौँ, अब यो क्षेत्र बिहाबर क्षेत्र नै विकास गर्नलाई हामी चाहिँ मरिमेटेर कम्मर कसेर लाग्दैछौँ।
एकदमै
र म वडामा आउनुभन्दा अगाडि पनि त्यस्तो किसिमका धेरै गतिविधिहरू मैले गरेको थिएँ, जस्तो पुलिस चौकी बनाउनलाई मैले पहल गरेको हो।
हजुर
हामी वडामा आउनुभन्दा अगाडि नै अब मान्यताबानदेखि यो कुशादेवीको सिमानासम्म जुन बाटो बन्यो त्यसको लागि पनि अब हामीले पहल गरेका हौँ। र माथि हाइकिङ रुटहरू र ट्रेकिङ ट्रेलहरू बनिराखेको छ, त्यो पनि मेरै पहलमा भएको छ। अहिले चाहिँ साइकल ट्र्याक जोडिँदैछ, हामी आज त्यो पनि हेर्न जाँदैछौँ।
हजुर
साइकल ट्र्याक चाहिँ यहाँबाट हाम्रो माथि गुरुदुम डाँडाबाट तिखातुम भन्छ त्यो भित्तालाई, त्यहाँबाट हाम्रो उता लट्ठा भन्ज्याङ भन्ने ठाउँमा साइकल ट्र्याक जोडिँदैछ।
हजुर हजुर
सम्भवतः यो 1-1.5 महिनाभित्र साइकल ट्र्याक जोडिन्छ। त्यो जोडिने बित्तिकै हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको साइक्लिङ प्रतियोगिता गर्नुपर्छ भनेर मैले साइकल एसोसिएसनको अध्यक्ष हुनुहुन्छ हाम्रो नाङ्लोको सरजी, उहाँहरूसित पनि कुरा गरिराखेको छ र हामी त्यो ठुलो एउटा इभेन्ट गर्छौँ। यहाँहरूलाई पनि हामी त्यति बेला खबर
एकदमै पनि तपाईँले आँटे सोचेको सबै कामहरू पुरा हुँदै जाउन्। हामी मन्दिर बन्ने ठाउँको नजिकै छौँ, देवता उत्पन्न भएको ठाउँ नजिकै छौँ। ती शुभकामना दिन चाहन्छु सर। हस्, यहाँले समय दिनुभयो त्यसको लागि फेरि पनि धन्यवाद।
यहाँ लगायत यहाँको मिडियाका टिम जति पनि साथीहरू आउनुभएको छ यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूसित फेरि पनि यस्तै किसिमको अन्तर्क्रिया गर्ने मौका मिलोस् र यहाँहरूले पनि यो ठाउँको लागि मैले अघि पनि भने फेरि पनि म यहाँहरूलाई विशेष आग्रह अलि भव्य रूपले प्रचार प्रसार गरिदिनु होला।
पक्कै पनि, पक्कै पनि, एकदमै हस् सर।
धन्यवाद।